यतिखेर निस्किसक्नु भएको छ गाडीबाट र यतिखेर चाहिँ काठमाडौँको सिडिओलाई भेट्नको लागि उहाँ आउँदै हुनुहुन्छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ पत्रकारहरूको भिड छ, एकदमै भिड छ, भिडाम भिड। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ यतिखेर दुर्गा प्रसाई यतिखेर भित्र गइसक्नु भएको छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यतिखेर दुर्गा प्रसाई काठमाडौँ।
व्यवस्था परिवर्तन, खास गरेर व्यवस्था संविधान परिवर्तन छ, किराँत बौद्ध सहित पूर्व अधिराज्यको जुन हामीले कुरा उठाएका छौँ र सर्वहारा वर्ग मान्छेको जुन हामीले लघुवित्त पीडित सहकारी जुन 20 लाखभन्दा मुनिको ऋण जो तिर्न नसक्ने गरिबहरूको ऋण मिनाको कुरा गरेका छौँ, जो चाहिँ तपाईँको चाहिँ 20 लाखभन्दा माथिको नेपाली व्यापारीहरूको खास गरेर होइन घरहरू लिलाम नगरिदिनुहोस्, उहाँहरूलाई तिर्ने मौका दिनुहोस् होइन। घर भनेको सपना हो, मान्छेको घर लिलाम गरेर चाहिँ सडकमा पुर्याउनु हुँदैन, सरकार त्यस्तो हुँदैन भनेर यी यावत विषयमा हामीले आन्दोलनको तयारी गर्दैछौँ। त्यसैको लागि तपाईँहरूले आन्दोलन कस्तो गर्नुहुँदैछ, के गर्नुहुँदैछ, त्यही होला। अब
जस्तो तपाईँले फिर्ता लिने सम्भावना प्रबल छ भन्ने खालको समाचारहरू आइरहेछ, वार्ता लिने।
फिर्ता हुँदैन, फिर्ता हुँदैन, फिर्ता हुँदैन।
हजुर,
यो व्यवस्था परिवर्तन नभइकन फिर्ता हुँदैन। यो दुर्गा प्रसाई हो कि, यो दुर्गा प्रसाई हो, व्यवस्था परिवर्तन नभइकन संविधान नफेरिकन यो फिर्ता हुँदैन। व्यवस्था परिवर्तन भयो भने केही हुँदैन।
दुर्गा प्रसाईले व्यवस्था परिवर्तनै हुनुपर्छ भनेर यति बेला सूर्य कार्यालय प्रवेश गरिरहनु भएको छ। दर्शक यहाँ देख्न सकिन्छ सूर्य कार्यालयमा इन्ट्री भएको छ र यो उहाँको चाहिँ।
व्यवस्था परिवर्तन नभइकन आन्दोलन केही पनि रोकिँदैन। दुर्गा प्रसाई जुन यहाँ।